बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। जहन्नुम से उठाए हमें, जहन्नुम से उठाए हमें, जन्नत में जगह दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। हकीकत यही है दिल की, दुनिया अब ना भाए। ख्वाबों में है हूर नूर, जब पास आपके आए। तस्वीर अनोखा देकर, तस्वीर अनोखा देकर, तकदीर बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। अब तो यही इरादा है, सुन लो मेरे मन की। अब तो यही इरादा है, सुन लो मेरे मन की। सोचूं देखूं खाऊं पीऊं बन के सजनी आपकी। प्यार की कश्ती में बिठाएं, प्यार की कश्ती में बिठाएं, जीवन संभल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 कार्तिक 2 गते मंगलबार, तदनुसार 19/10/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बेहदको बाबा आउनुभएको छ, तिमी बच्चाहरूलाई आफ्नो साथमा लैजान, त्यसैले अब बाबाको बनेर उहाँको श्रीमतमा चल। बाबा भन्दै हुनुहुन्छ, बेहदको बाबा आउनुभएको छ हामी बच्चाहरूलाई आफ्नो साथमा लिएर जानको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अब बाबाको बनेर बाबाको श्रीमतमा चलिरहनु छ, तब नि बाबाको साथमा हामी जानको लागि योग्य बन्छौँ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले आफ्ना बच्चाहरूको तकदिर उच्च बनाउनको लागि कुन चाहिँ श्रेष्ठ मत दिनुहुन्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले आफ्ना बच्चाहरूको तकदिर उच्च बनाउनको लागि कुन चाहिँ श्रेष्ठ मत दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, मृत्युभन्दा पहिले जति हुन सक्छ यादमा रहने पुरुषार्थ गर, यसबाट नै तिम्रो कमाई हुन्छ। मेरो बच्चा बनेर कहिले भुलेर पनि कुनै पाप कर्म नगर। मायाको जति नै तुफान आओस् तर पतित कहिल्यै बन्नु छैन। बाबा भन्दै हुनुहुन्छ, बाबाले बच्चाहरूलाई उच्च तकदिर बनोस् भन्नको लागि एउटा मत दिँदै हुनुहुन्छ कि जति बाबाको याद गर्छौँ, शरीर छोड्नुभन्दा अगाडि नै त्यो श्रेष्ठ पुरुषार्थ गर्छौँ भने नै बाबा हुन्छ तिमी बच्चाहरूको कमाई हुन्छ, श्रेष्ठ कमाई बन्नेछ। त्यसैले कुनै पनि समयमा भुलेर पनि कुनै गलत कर्म, पाप कर्म गर्नु छैन, किनकि हामी बाबाको यादको बलद्वारा, योग बलद्वारा हामी 63 जन्मदेखिको पाप कर्मलाई विनाश गर्ने पुरुषार्थ गरिरहेका छौँ, जलाउने पुरुषार्थ गरिरहेका छौँ। र अब फेरि पनि हामीबाट कुनै गल्ती हुन जान्छ भने 100 गुणा हुन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ भुलेर पनि पाप कर्म नगर। मायाले जतिसुकै तुफान किन नल्याओस् तर बाबा भन्नुहुन्छ कहिले पनि पतित बन्नु छैन, कहिले पनि गलत कर्म गर्नु छैन, तब नि हामी श्रेष्ठ बन्न सक्छौँ। ओम शान्ति। शिव भगवानुवाच। तिमी बच्चाहरूले त बुझेका छौ, शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ। तिमी हौ सङ्गम योगी, शिव बाबाको सन्मुख बसेका छौ। ती कलियुगी मनुष्य शिव बाबाको जड मन्दिरमा गएर बस्छन्। फरक बुझेका छौ नि? बुद्धिको ताला केही त खोल, तिमीले बुझेका छौ हामी चैतन्य शिव बाबाको पासमा बसेका छौँ। बाबाले हामीसँग सन्मुख वार्तालाप गरिरहनु भएको छ। शिव बाबाले ब्रह्माद्वारा राजयोग सिकाइरहनु भएको छ। अर्कोतिर हेर शिव बाबाको पूजा गरिरहेका छन्। अमरनाथमा, काशीमा गइरहन्छन् खोज्न। अब शिव बाबालाई खोज्न अनेक तीर्थयात्रा गरिरहेका हुन्छन्, मन्दिर गइरहेको हुन्छ र बाबा भन्नुहुन्छ आखिर परमात्मा पितालाई, शिव बाबालाई जानिरहेको छैन कि आखिर बाबाले आएर हामीलाई अहिले राज्य सिकाउँदै हुनुहुन्छ। तिमीले यो घरिघरि किन बिर्सन्छौ? हामी शिव बाबाको पासमा बसेका छौँ, जसलाई परमपिता परमात्मा भनिन्छ। उहाँको कति महिमा छ, उहाँलाई तिमीले बाबा बाबा भन्छौ, जानेका छौ। हामीले शिव बाबाको मतमा चलेर विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। उनीहरूले मन्दिर, तीर्थ आदिमा धक्का खाइरहन्छन् र तिमीले वर्षा लिइरहेका छौ। फरक हेर कति छ। हामी भगवानको सन्मुखमा बसेका छौँ, डाइरेक्ट भगवानको पालनामा पलिरहेका छौँ। अनि मनुष्य आत्माहरू भगवानको खोजीमा अनेक तीर्थयात्रा, यज्ञ तप गरिरहेका छन्, तर पनि परमात्माको सान्निध्यता मिलेको छैन। तिम्रो तुलनामा ती कति बुद्धु छन्। शिव बाबा भन्नुहुन्छ, म तिम्रो आज्ञाकारी सेवक हुँ, म तिमीलाई वर्षा दिन आएको छु। उनले परमपितालाई बोलाइरहन्छन्, यहाँ त तिमी परमपिताको सन्मुख बसेका छौ। हामी कति सौभाग्यशाली आत्मा छौँ कि मनुष्य आत्माहरू परमात्मा पितालाई पुकार गरिरहेका छन्, हामी उहाँको सन्मुखमा बसिरहेका छौँ। यहाँ बुद्धिमा बस्छ, फेरि घर गएपछि किन बिर्सन्छौ? यहाँ तिम्रो लागि दिन छ, भक्तिमा उनको लागि रात छ। उनीहरूले चिल्लाइरहन्छन्, तिमी सन्मुख बसेका छौ। भन्छौ हजुरसँग बसौँ, हजुरकै कुरा सुनौँ, तर घर गएपछि बिर्सिहाल्छौ। माया बडो प्रबल छ। शिव बाबाको बच्चा बनेर पुजारीबाट पूज्य बन्ने पुरुषार्थ पनि गर्छन्, फेरि बाहिर गएर पुजारी बन्न पुग्छन्।
शिव बाबाको जड मन्दिरमा गइरहन्छन्। यहाँ त बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू श्रीमतमा चलेर नै तिमी श्रेष्ठ बन्छौ। बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू तिमी श्रीमतमा चल्छौ भने नै श्रेष्ठ बन्न सक्छौ। मुख्य हो नै पवित्रता। त्यहाँ जड चित्रहरूको अगाडि गएर काशी कलवट खान्छन्। यहाँ त चैतन्यमा बस्नुभएको छ। यहाँ काशी कलवट खाने कुरा छैन। यो हो जीवन छँदै मर्नु। बाबा भन्नुहुन्छ श्रीमतमा चल। यहाँबाट बाहिर जाने बित्तिकै बाबालाई बिर्सन्छन्। बाबा भन्नुहुन्छ श्रीमतमा चल। बाबाको घरबाट बाहिर निस्किने बित्तिकै बाबालाई बिर्सन्छन्, यो हो होइन। कहिले चिठी आदि पनि लेख्दैनन्। कुनै त यस्ता छन् जसले कहिले देखेका पनि छैनन्। उनीहरू तडपिँदै तडपिँदै चिठी लेखिरहन्छन् र जो सन्मुख मिलेर जान्छन् उनले फेरि एकदमै बिर्सन्छन्। बाबाको घर मधुबन हैन, जो कोही धेरै गइरहेको हुन्छ जान्छन् बिर्सन्छन्। र बाबा भन्नुहुन्छ कोही त यस्ता पनि हुन्छन् कहीँ तडपिरहेको हुन्छ मधुबन घर जानको लागि, कसरी बाबाको घर जाने। तिमी त शिव बाबामा बलि चढ्नु छ नि, भक्ति मार्गमा शिव बाबासँग मिल्नको लागि काशी कलवट खान्थे, तर मिल्नु त भएन। अब बाबा चैतन्यमा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू मेरो बन, म आएको हुँ लिएर जानको लागि, पवित्र नबनेसम्म त जान सक्दैन। बाबा कति प्यारले हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू मेरो बन, म तिमीलाई लिनको लागि आएको छु, तर पवित्र बन। पवित्र नबनिकन फेरि मेरो साथमा जान सक्दैनौ। पवित्र बनाउन मैले नै आउनुपर्छ। सर्वका सद्गति दाता बाबा तिम्रो पासमा बस्नुभएको छ, तिमीलाई राजयोग सिकाइरहनु भएको छ। जुन गीताको भगवानले सिकाउनु भएको थियो, उनीहरूले कृष्णलाई भगवान भनिदिएका छन्। तिमीले जानेका छौ गीताको भगवान शिव बाबा हुनुहुन्छ। तिमीले चिठी पनि यसरी लेख्छौ, शिव बाबा केयर अफ ब्रह्मा। तिमीलाई सन्मुख बसेर बाबाले सम्झाउनुहुन्छ, फेरि पनि नशा चढ्दैन। अहो शिव बाबाले हामीलाई गोदमा लिनुभएको छ, धर्मको बच्चा बनाउनु भएको छ, तर सबैलाई त यहाँ राखिँदैन नि। हजारौं बच्चाहरू छन्, सबैलाई यहाँ कसरी राख्न सकिन्छ? यति ठाउँ कहाँ छ? बाबा भन्नुहुन्छ तिमी आफ्नै घरमा रहनु छ, बाबालाई याद गर्नु छ। सबैभन्दा मिठो जो बेहदको बाबा हुनुहुन्छ उहाँका तिमी बच्चा बनेका छौ। बाबा भन्छ सबैलाई बाबाको घरमा नै राख्ने सम्भव त हुँदैन। न मधुबन घरमा नै हामी सबैजना रहन सक्छौँ, न हरेक सेन्टरमा नै। र बाबा भन्नुहुन्छ सबैले आफ्नो घरमा नै रहनु छ, तर सबैको अति प्यारो अति मिठो जो बाबा हुनुहुन्छ उहाँलाई हामीले प्यारले याद गर्नु छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमी काम चितामा बसेर जलेका छौ, अब तिमी ज्ञान चितामा बसेर देवता बन। देवताहरूको पूजा पनि गर्छन् तर केही पनि बुझेका छैनन्। यसलाई पनि ड्रामाको भावी भनिन्छ। अहिले तिमी चैतन्य शिव बाबाको पासमा बसेका छौ, गायन पनि गरिन्छ। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू कुनै पनि पाप कर्म नगर। बाबा कति प्यारले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ कि प्यारा बच्चाहरू कुनै पनि पाप कर्म नगर, देह अभिमानमा नआऊ। तिमीले त हिँड्दा डुल्दा पनि साजनलाई याद गर्नु छ, जसलाई तिमी आधा कल्पदेखि याद गर्थ्यौ, उहाँ अब तिम्रो सेवामा उपस्थित हुनुहुन्छ। रुहानी सोसल वर्कर हुनुहुन्छ, तिमीलाई पनि रुहानी सेवा सिकाउनुहुन्छ। समाज सेवा गर्नेहरूको पनि प्रमुख हुन्छन् नि, यो हो रुहानी।
ती हुन् समाजको जिस्मानी सेवा गर्नेहरू। अहिले हेर, उनीहरूले भन्छन् गौ हिंसा गर्न बन्द गर। तिमीले लेख्न सक्छौ, एक अर्कामा काम कटारी चलाउनु यो सबैभन्दा ठुलो हिंसा हो। पहिला त यो बन्द गर, जसको लागि नि भगवानले भन्नुभएको छ काम महाशत्रु आदि मध्य अन्त दुःख दिनेवाला हो। तिमीले गीताको भगवानलाई बिर्स्यौ, बाबालाई त आश्चर्य लाग्छ। एक त अमरनाथ पहाडहरूमा धक्का खाइरहन्छन्, सम्झन्छन् पार्वतीलाई त्यहाँ अमर कथा सुनाउनु भयो। अब एक पार्वतीलाई सुनाएर के होला? बाबा सम्झाउनुहुन्छ तिमीहरू सबै पार्वती हो। अब पहाडमा शिवजीले एउटै पार्वतीलाई मात्रै अमर कथा सुनाएर के होला? बाबा भन्नुहुन्छ सबैलाई अमरनाथ शिव बाबाले अमर कथा सुनाउँदै हुनुहुन्छ र बाबा भन्छ तिमीहरू सबै पार्वती हो। सबैलाई अमर कथा सुनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, 84 जन्म लिँदा लिँदा अब मृत्युलोकमा आइपुगेका छौँ। ठिक छ, लक्ष्मीनारायण कहाँ गए? के फर्केर गए वा ज्योति ज्योतिमा समाहित भयो? सूर्यवंशी राजा रानी प्रजा त सबै कहाँ गए? अवश्य सतो प्रधानबाट 84 जन्म लिँदा लिँदा तमो प्रधान बने। बुझेका छौ नि? शिवबाबा बसेर यी ब्रह्माद्वारा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले म तिम्रो तकदिर बनाउन आएको छु। फेरि तिमीले आफ्नो तकदिरलाई किन मेटाइदिन्छौ? केही त बुझ, म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। बाबा भन्दै हुनुहुन्छ, म तिमीलाई तकदिर बनाउनको लागि आएको छु, तिम्रो तकदिर बनाउँदैछु र तिमी किन आफ्नो तकदिरलाई मेटाउँछौ? केही त बुझ, केही त पुरुषार्थ गर कि म तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। तिमी मेरो मतमा चल्दैनौ, घर गएपछि याद गर्न किन बिर्सन्छौ? बाबाले घरिघरि सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले तिमी सङ्गम योगी हो, ती कलियुगी हुन्, तिमी पूज्य, ती पुजारी। तिम्रो भड्काई अब बन्द भयो। हुन त उनले तिमीलाई नास्तिक सम्झन्छन्, तिमीले उनलाई भन्छौ नास्तिक। उनले भन्छन् तपाईँले भक्ति गर्नुहुन्न, त्यसैले नास्तिक हुनुहुन्छ। तिमीले भन्छौ तपाईँले बाबालाई चिन्नु भएको छैन, त्यसैले नास्तिक हुनुहुन्छ। तिमीले भन्छौ हामी आस्तिक हौँ, बाबालाई चिनेर वर्षा लिन्छौँ, तपाईँले चिन्नु भएको छैन, त्यसैले धक्का खाइरहनु भएको छ। कुम्भको मेलामा पनि कति जान्छन्, फेरि दान पुण्य गर्छन्। बाबा भन्नुहुन्छ अब यो सबै कुरा छोड, तिमीलाई ज्ञानको सागर मिल्नु भएको छ, फेरि अन्त कहाँ जान्छौ? यी ज्ञान नदीहरू हुन्, ज्ञान सागरको पासमा ज्ञान स्नान गराउन लिएर आउँछन्। कति राम्रा राम्रा बच्चाहरू बाबाको पासमा आउँछन्, फेरि गएर विकारी बन्छन्। बाबा भन्दै हुनुहुन्छ कति प्यारा राम्रा राम्रा बच्चाहरू बाबाको पासमा आउँछन् र फेरि गएर विकारी बन्छन्। कोही त बाबाको मतमा चल्छन्, सोध्छन् बाबा विनाशी धन कसरी सफल गरौँ? फेरि उनलाई सम्झाइन्छ डुब्न लागेको नाउबाट जतिलाई निकाल्न सक्छौ त्यति राम्रो हुन्छ। विश्व सेवामा लगाएर त्यसैलाई सफल गरिदेऊ, कुनै सेन्टर खोलिदेऊ। बाबा भन्नुहुन्छ, कसैले भन्नुहुन्छ कि म कसरी सफल गरौँ आफ्नो धनलाई, त बाबा युक्ति सम्झाउँदै हुनुहुन्छ कि कहीँ सेन्टर खोल जो हरेकलाई बाबाको ज्ञान दिएर उसको नाउलाई पार गरेर जीवनलाई पार लगाउनु छ, हरेकलाई बाबाको सन्देश दिनु छ। यी चित्रहरू पनि कति बनिरहन्छन्। बाबाको पासमा यस्ता बच्चाहरू पनि छन् जसले भन्छन् अब आवश्यक पर्छ, जब आवश्यक पर्छ बाबा मलाई सम्झनुहोला, म मद्दत गर्नको लागि हाजिर छु। यज्ञको कामको लागि आवश्यकता भएमा मलाई याद गर्नुहोला। बाबा भन्नुहुन्छ मैले कसैलाई याद गर्दिनँ, जे गर्नु छ त्यो गर।
बाबा भन्नुहुन्छ, अब कसै बच्चाहरूले भन्नुहुन्छ कि बाबा यज्ञमा केही आवश्यकता पर्छ भने मलाई याद गर्नुहोला। बाबा भन्नुहुन्छ, म त कसैलाई याद गर्दिनँ, तिमी बच्चाहरूलाई जे गर्नु छ तिमी आफै नै गर, म त दाता हुँ। बाबा त दाता हुनुहुन्छ, बाबालाई के नै आवश्यकता छ? बाबा त दिनेवाला हुनुहुन्छ, हरेकलाई भरपुर गराउनेवाला। भने हामी पनि दाताको बच्चा दाता बन्नु छ। कसैले आवश्यक पर्छ भने मागेर दिने होइन, हामी हरेकले आफ्नो क्षमता अनुसार आफ्नो दातापनले दिनु छ। म त आएको हुने विश्वलाई स्वर्ग बनाउन, तिमी पनि स्वर्गमा जान्छौ। जति गर्छौ त्यति पाउँछौ, तर जन्म जन्मान्तरको पापको बोझ शिरमा छ, त्यसलाई उतार्नु छ। भन्छ हामी सबै स्वर्गको योग्य बन्ने पुरुषार्थ गरिरहेका छौँ। योगबलद्वारा पापको बोझालाई उतार्नु छ, तर बाबा भन्नुहुन्छ त्यो योगबलबाट नै सम्भव छ। न त धेरै सजाय मिल्छ, स्वर्गमा त जान्छौ तर सजाय खायो भने पद पाउन सक्दैनौ। यो त गाइन्छ साउला शाहकी हुन्डी सकारी, यिनलाई कुनै परवाह छैन। बाबा भन्नुहुन्छ हुन्डी आफै भरिन्छ। तिमी बच्चाहरू श्रीमतमा चल्नु छ, यसमा नै कल्याण छ। अकल्याण कहिल्यै नसम्झ। मानौ दिल्ली जाँदा बाटोमा गोडा भाँचियो, यसमा पनि सम्झ कल्याण छ। बाबा भन्नुहुन्छ हरेक कुरामा के छ? कल्याण छ। बाबाको श्रीमतमा चलिरहन्छौँ, निरन्तर बाबाको यादमा रहन्छौँ त हर घडी कल्याण छ। बाबा भन्छ कुनै पनि समयमा अकल्याण नसम्झनु। बाबा भन्छ कहीँ गइरहेका छौँ यात्रामा, हातखुट्टा भाँच्यो या त एक्सिडेन्ट भयो केही भयो भने बाबा भन्छ यसलाई पनि कल्याण सम्झ। के ठुलो कुनै घटना हुनु थियो होला, यो सानो भएर टर्यो। आत्मा त कहिले भाँचिँदैन, गोडा भाँचियो हर्जा छैन, मैले त तिम्रो आत्मासँग कुरा गर्छु। बाबा सम्झाउनुहुन्छ यो रावण राज्य हो, त्यसैले त जलाउँछन्। हामी के थियौँ, बाबाले हामीलाई केबाट के बनाइदिनु भयो, दुनियाँको हालत हेर के छ। अहिले बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। हामी कति भाग्यशाली छौँ हैन, दुनियाँको हालत कति दुःखमय छ, तडपिरहेका छन्, दुःखी छन्, कराइरहेका छन्, भगवानको खोजी पनि गरिरहेको छ, तर न भगवानलाई नै पाएको छ न शान्तिको अनुभूति नै गर्न सक्छ। तर हामी त्यति प्यारले, यति निश्चिन्त तरिकाले बेफिकर भएर बाबाको यादमा रहेका छौँ। हामीमा खुसी छ, शान्ति छ, बाबाको साथ छ हैन। भने हामी कति भाग्यशाली छौँ। त्यसैले बाबा भन्नुहुन्छ विश्वको मालिक बन्नु छ, त्यसैले बाबाको श्रीमतमा चलिराख। कुनै पाप कर्म गर्नु हुँदैन, गृहस्थ व्यवहारमा रहेर पवित्र बन। यो सत्यनारायणको कथा सुनिराख, यो कति लामो छ। सारा सागरलाई मसी बनायो भने पनि सकिँदैन, त्यसैले बाबाको मतमा चल्नुपर्छ नि। तिमीले जानेका छौ हामीले भगवानको श्रीमतमा चलेर राजाई पाउँछौँ, मनुष्यबाट देवता बन्छौँ। मृत्यु त सामुन्ने खडा छ, अचानक हार्टफेल भइरहन्छ, एक्सिडेन्टमा पनि मर्छन्। बाबा भन्नुहुन्छ मर्नुभन्दा पहिले खुब पुरुषार्थ गर। समय त अचानक चल्छ, चलिरहेको छ, अचानक जे पनि हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ हार्ट फेलै हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, तर शरीर छोड्नुभन्दा अगाडि नै खुब पुरुषार्थ गर्नु छ। बाबालाई याद गरेर आफ्नो कमाई गरिहाल। बेहदको बाबाको बनेर फेरि पाप गर्यो भने एकको 100 गुणा हुन्छ। फेरि लाज पनि लाग्छ, मनुष्यले के भन्लान्। शिव बाबा भन्नुहुन्छ मैले धर्मराजद्वारा धेरै कडा सजाय दिलाउँछु। बाबा भन्नुहुन्छ बाबाको बनेर जब कुनै गलत कर्म हुन्छ भने बाबा भन्नुहुन्छ एक त 100 गुणा दण्ड भयो, फेरि मनुष्यले पनि त केही कुराहरू गर्छन् र फेरि बाबा भन्नुहुन्छ म नै फेरि धर्मराजद्वारा तिमीलाई कडा सजाय दिलाउँछु। फेरि त्यति बेला यस्तो कहाँ भनिन्छ र यो मेरो बच्चा हो।
त्यतिखेर त फेरि यो भनिँदैन कि यो मेरो बच्चा हो। यसमा नियम हुन्छ। न्यायाधीशको बच्चाले पाप गर्यो, कहाँ केही गर्न सक्छ र? सजाय भोग्नै पर्छ। त्यसैले बाबाले सधैँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू पाप हुने काम बिल्कुलै नगर। सबैभन्दा ठुलो पाप विकारको हो। आउन त तुफान धेरै आउँछन्, बाहिर धेरै गन्दा छ, कुरै नगर। यो हो नै वेश्यालय। मानौ कुनै ठुलो मानिसलाई तिमीले सम्झायौ र ऊ विद्यार्थी बन्यो भनी भन्छन्, ब्रह्मकुमारीहरूको यसलाई जादु लागेको छ। ठुला मानिसहरू आएर लेख्छन् पनि, वास्तवमा तपाईहरूले सत्य भन्नुहुन्छ। गीताको भगवान वास्तवमा शिव हुनुहुन्छ, न कि श्रीकृष्ण। फेरि आफ्नो घर गयो, खलास। धेरै मेहनत गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई नबिर्स। बाबा कति प्यारले हामीलाई सम्झाउँदै हुनुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई नबिर्स। माया बडो प्रबल छ। बाबाको याद पारो जस्तै हो, तुरुन्तै बिर्सन्छन्। बाबा भन्नुहुन्छ, ठिक छ, गृहस्थ व्यवहारमा बस, केवल पवित्र बन। पुरुषार्थ त गर्नु छ नि। बाबाले त एक एक बच्चाहरूलाई धेरै प्यारसँग भन्नुहुन्छ, अब मेरो बच्चा बनेर फेरि कुनै पाप कर्म नगर। बाबालाई त चिनिसक्यौ नि। सृष्टि चक्रको पनि रहस्य बुद्धिमा छ। विद्वान पण्डित आचार्यले त आफूलाई शिवोहम भन्दै बसेर पूजा गराउँछन्। धेरैजसो सन्यासीहरू हरिद्वारमा गएर रहन्छन्, सारा दिन भनिरहन्छन् शिव काशी विश्वनाथ गङ्गा। बाबाले कति राम्रोसँग बसेर सम्झाउनुहुन्छ। गायन पनि छ। अकाल मूर्त, अकाल तख्त कुनै बस्ने ठाउँ होइन। अकाल मूर्त बाबाको यो रथ तख्त हो। जसरी तिम्रो रथ छ, बाबाले पनि भन्नुहुन्छ मैले यो रथ लिएको छु। भ्रिकुटीमा एकातर्फ चेला, अर्कोतर्फ म गुरु बसेको छु। अवश्य यिनको छेउमा नै आएर बस्छु नि, म पनि बिन्दु हुँ, कुनै त्यति ठुलो छैन। मिठा प्यारा बच्चाहरू, यो तिम्रो सच्चा सच्चा चैतन्य यात्रा हो यादको। बाप दादा दुवै सँगै हुनुहुन्छ। बाबा दादाको अर्थ अरू कसैले बुझ्न सक्दैनन्। टेलिग्राममा सही गर्नुहुन्छ बाप दादा, टेलिग्राममा सही गर्नुहुन्छ बाप दादा, कसैले बुझ्न सक्दैनन्। अरे शिव बाबा तिम्रो बाबा हुनुहुन्छ, प्रजापिता ब्रह्मा दादा हुन् नि, त्यसैले बाप दादा भयो नि। बाबा भन्नुहुन्छ म आएको छु यिनीद्वारा तिमीलाई वर्षा दिन। बाबाले रथको आधार लिनुभयो, आदि पिता ब्रह्मा बाबा। र बाबा भन्नुहुन्छ उहाँको तनद्वारा नै, उहाँको आधारद्वारा नै म तिमी बच्चाहरूलाई पढाउँछु, पालना दिन्छु र तिमीलाई वर्षा पनि दिन्छु। शिव बाबा तिम्रो पनि हुनुहुन्छ, प्रजापिता ब्रह्मा पनि सबैका बाबा हुन्। वर्षा शिव बाबासँग मिल्छ, त्यसैले उहाँले सही गर्नुहुन्छ नि। तिमीले बाप दादा भन्छौ, शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर तापनि बुद्धिमा बस्दैन। बाबा कति प्यारले सम्झाइरहनुहुन्छ। आज त हामीलाई धेरै याद बाबाले दिलाइरहनु भएको छ, मेरो याद गर, मलाई नबिर्स, मेरो श्रीमतमा चल, कुनै पाप कर्म नगर, किनकि म तिमीलाई विश्वको मालिक बनाउन आएको छु। तर पनि बाबा भन्छ किन तिम्रो बुद्धिमा बस्दैन। प्रदर्शनीमा हजारौँ आउँछन्, 8-10 जना बुझ्नको लागि आउँछन्, त्यसमध्येबाट पनि बिस्तारै बिस्तारै बाँकी 1-2 जना बच्छन्। करोडौँमा कोही गायन छ, त्यसैले कति प्रदर्शनी गर्नुपर्छ जसबाट करोडौँमा कोही निस्कन्छन्। कति त 4-5 वर्ष आएर पनि हराउँछन्, बाबालाई छोडिदिन्छन्। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, शिव बाबामा पुरा पुरा बलि चढ्नु छ, अर्थात् जीवन छँदै मर्नु छ, श्रीमतमा चल्नु छ। बाबा भन्दै हुनुहुन्छ शिव बाबामा पुरा पुरा बलि चढ्नु छ, जीवन छँदै मर्नु छ, बाबाको पुरा श्रीमतमा चल्नु छ, अनि नि हामी श्रेष्ठ बन्न सक्छौँ। 2 नम्बरमा छ, शिव बाबाको बच्चा बनेर कुनै पनि पाप कर्म गर्नु हुँदैन, पवित्र बनेर आफ्नो कल्याण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ शिव बाबाको बच्चा बनेर कुनै पनि पाप कर्म गर्नु छैन, किनकि बाबाले अघि नै भनिसक्नुभयो एकको 100 गुणा हुन जान्छ र बाबाले नै फेरि धर्मराजद्वारा सजाय पनि दिलाउनुहुन्छ र पद पनि कम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि समयमा बिर्सेर पनि आफूबाट गलत कर्म पाप कर्म नहोस्। बाबा भन्दै हुनुहुन्छ पवित्र बनेर हरेकको कल्याण गर्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, विधाताको साथ साथै वरदाता बनेर सबै आत्माहरूमा बल भर्ने रहम दिल भव। विधाताको साथ साथै वरदाता बनेर सबै आत्माहरूमा बल भर्ने रहमदिल भव। विस्तार छ, यदि कोही आत्मा इच्छुक छ तर हिम्मत नहुनाको कारण चाहना हुँदा हुँदै पनि प्राप्ति गर्न सक्दैन, यस्ता आत्माहरूको लागि विधाता अर्थात् ज्ञानदाता बन्नुको साथसाथै रहमदिल बनेर वरदाता बन। उनीहरूलाई आफ्नो शुभ भावनाको एक्स्ट्रा बल देऊ। तर जब तिम्रो हरेक सङ्कल्प बाबाप्रति कुर्बान हुन्छ अनि त्यस्तो वरदानी मूर्त बन्न सक्छौ। हर समय, हर सङ्कल्प, हर कर्ममा अर्पण हुने जुन वचन लिएका छौ त्यसलाई पालना गर। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, आफ्नो सत्य स्वरूपको स्मृति भएमा सत्यताको शक्ति आउँछ। बाबा भन्नुहुन्छ आफ्नो सत्य स्वरूपको स्मृति भएमा सत्यताको शक्ति आउँछ। म आत्मा हुँ, म सत्य स्वरूप आत्मा हुँ। आफ्नो सत्य स्वरूपको स्मृति जब हामीमा रहन्छ भने बाबा भन्नुहुन्छ सत्यताको शक्ति बढ्दै जान्छ। ओम शान्ति।
प्रभु तुमको समर्पित करते हैं, प्रभु तुमको समर्पित करते हैं अपना ये जीवन सारा। तू ही सच्चा जीवन साथी है प्रभु इस दुनिया में हमारा, प्रभु इस दुनिया में हमारा। प्रभु तुमको समर्पित करते हैं अपना ये जीवन सारा। तू ही सच्चा जीवन साथी है प्रभु इस दुनिया में हमारा, प्रभु इस दुनिया में हमारा। प्रभु तुमको समर्पित जिस